अब एकैचोटि आएर ड्याङ्गै चाहिँ भत्काइदिँदाखेरि अलिकति मानवता नाता, अलिकति हजुरको चाहिँ व्यापार बिजनेस गर्नेले कहाँ जाने, बालबच्चा कसरी पढाउने, कसरी खाने, होइन, कसरी हजुरको उताबाट आएका साथीहरूले कसरी खाने? यो चाहिँ के हुन्छ त भन्दा होइन, यो मेयर साहबको अर्डर हो भत्काउने भन्नु। अब मैले एउटा मेयर साहब आउने बित्तिकै एउटा अर्डर आउने, अर्को मेयर साहबले भोलि आउने अर्को अर्डर आउने भने आम जनता के गर्ने?
हामीलाई जसरी हुन्छ हामीले गरी खानलाई राज्यले होस्, नगर परिषदले होस्, बालेन शाहले होस्, जसुकैले होस्, हामीलाई थाहा भएन, तर हामीलाई गरी खाने ठाउँ चाहियो। खुट्टा टेकेर हाम्रो बालबच्चा पाल्न पाऊँ हामीले।
अब यो तपाईँको हामी काम गरेर खाने मान्छेलाई यसरी दुःख दिइसकेपछि त अब देशमा त झन् लुटपाट र आतङ्क चाहिँ मत्तेला जस्तो चाहिँ भइरहेछ। अस्तिसम्म चाहिँ हामीले बालेन्द्र सर, बालेन्द्रजी भन्थ्यौँ, अब मिस्टर बालेन्द्रजी हुनुभयो आजबाट उहाँ मेरो नजरमा, होइन।
अनि त्यहाँ पसल अनि त्यहाँ बेच्ने मान्छे एकातिर सटर भएपछि त्यो बालबालिका र महिला अनि बुढाबुढीलाई हिँड्न असाध्यै कष्टकर थियो।
हजुर।
अब यो चाहिँ नाफा कमाउने उद्देश्यले अलिकति सञ्चालकले बदमासी गरेकै थियो। यो डोजर बेलुका सम्भवतः बेलुकासम्ममा नभए भोलि बिहानै यो साफ हुन्छ।
भत्काउनुहुन्छ?
यो पुरै भत्किँदैन।
हजुर।
यसमा के छ भने यो तिनवटा यो किन भत्काइयो भन्नलाई यो चाहिँ सबै सञ्चालकले यो फुटपाथ अकुपाई गरेर यो तिनवटा सटर बनाइयो।
खास किन भत्काइयो? यहाँबाट जाउँ न, किन भत्काइयो? हजुर। हजुर।
त्यसलाई सम्झौताभित्रै भनिएको थियो, विभिन्न कारणले रोकियो लामो समयसम्म।
हजुर।
अहिले अब मेयर साहब आएपछि स्पष्ट आदेश आयो, हामीले यसलाई आजै तोडिदियौँ, आजै बिहानको ब्रिफिङमा आदेश भयो र यसलाई हामीले तोडिदियौँ।
हजुर। हजुर।
र अर्को यो सबैभित्रको अरू कुरा के हो भने सबैमा आवागमनमा चाहिँ असाध्यै जटिल असहज अवस्था थियो।
हजुर।
त्यो चाहिँ हामीले हर प्रयत्न गर्दा पनि हामी अब त्यो मामलामा असफलै भएको भन्नुपर्छ।
हजुर।
र यो कुरा सबैको यो भर्याङदेखि यो पारिपट्टिको जुन तपाईँ भर्याङ झर्नुहुन्छ, भर्याङ झरेर तपाईँ दायाँ फर्किँदा त्यो भित्तो जम्मै किला ठोकेर र काठको ऱ्याम्प बनाएर राखेर पसल थियो।
अन्डरग्राउन्ड सबवे। हजुर।
सबैको पर्मानेन्ट पसल भनेको 7वटा सटर छ।
हजुर।
त्यो 7वटा सटरलाई हामीले अहिले केही पनि गर्दैनौँ र एउटा प्लस सटर पारिपट्टि तपाईँ अहिले पनि देख्नुहुन्छ, त्यो सबैको पुरानो पर्मानेन्ट संरचना हो।
हजुर।
यसको सञ्चालकले सञ्चालन गर्ने त्यति मात्रै थियो, बाँकी अरू सबै इलिगल भएको हुनाले हामीलाई त अब स्पष्ट आदेश भएपछि हामीले आज सबै क्लियर गरिदिएका छौँ।
हजुर।
पसल त महानगरकै ठेक्कामा हो नि।
तल अन्डरग्राउन्डको भित्तो चाहिँ तपाईँहरूले गर्नुभयो, यतापट्टि सटर चाहिँ के गर्नुहुन्छ?
कसो
अन्डरग्राउन्डमै सटर छ नि।
अन्डरग्राउन्डकै सटर त ती लिगल फ्रेमभित्रका भए, सबैको संरचनामै बनेका सटर भए। अब अड्डाले एउटा तहमा सम्झौता पनि गरेर दिया छ होइन।
हजुर।
अब त्यो कति ठिक कति बेठिक अब त्यो कार्यालयले अध्ययन गर्दै जाला होइन। तर जो आवागमनमा असुविधा भएर त्यो नराख्नु पर्ने भित्तामा संरचनाभन्दा बाहिर चाहिँ 1.5 फिटसम्मका ऱ्याम्प अहिले खोल्या छ छैन हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। अनि त्यहाँ पसल अनि त्यहाँ बेच्ने मान्छे एकातिर सटर भएपछि त्यो बालबालिका र महिला अनि बुढाबुढीलाई हिँड्न असाध्यै कष्टकर थियो।
हजुर।
अब यो चाहिँ नाफा कमाउने उद्देश्यले अलिकति सञ्चालकले बदमासी गरेकै थियो, त्यो लागेकै थियो। पटक पटक भन्दा पनि अब त्यो सुनवाई नहुँदा आज त्यो एउटा च्यानलले रिपोर्टिङ हुँदै जाँदा त्यो चिज चाहिँ डिस्टर्बेन्स हुनु भएन। नागरिक सहज ढङ्गले सबैबाट आवागमन गर्न पाउन पर्यो, बालबालिका महिलालाई पनि सहज हुनु पर्यो र बाँकी संरचना इलिगल संरचना चाहिँ हामीले भत्काइदिएका छौँ।
हजुर। यो बिल्डिङ के नक्सा पासवाला केही होइन?
अनि यो त फुटपाथमा पछि थपिएको हो, तपाईँहरू हेर्नुहुन्छ।
यो कसले बनाएको यो?
यसको सञ्चालक खै राजु श्रेष्ठ समथिङ, अब मलाई ठ्याक्कै थाहा भएन,
राजु श्रेष्ठ। कुनै कम्पनी हो कि व्यक्ति हो उहाँ?
उहाँ व्यक्ति होला सायद या कम्पनी हो, त्यो पनि थाहा भएन।
व्यक्तिले चलाउनु भएको। हजुर।
अब उहाँले यो गर्नुभयो, यो चाहिँ फुटपाथमा यो बनाउनै मिल्थेन क्या, यो बनाउनै मिल्थेन।
हजुर।
तिनवटा चाहिँ सानसानो सटर निकाल्नु भएको थियो, त्यसलाई हामीले भत्काउने काम गऱ्यौँ।
तर यो हिजोको आज बनेको त होइन सर, होइन? यो निकै पहिलेदेखि हामी
अब यो बन्नलाई अब त्योभन्दा बाँकी सोध्न चाहिँ मभन्दा माथिल्लो निकायमा यहाँहरू गइदिनु भयो भने राम्रो हुन्छ।
हजुर
त्यसको जवाब मैले दिन थाहा भएर पनि सक्दिनँ,
सक्नुहुन्न है, थाहा भएर नि सक्नुहुन्न।
थाहा भएर पनि सक्दिनँ।
हजुर। यो अहिले जुन तपाईँहरूले भत्काउने एउटा सङ्केत मात्रै गर्नुभयो, पुरा भत्काउनु भएन नि, किन?
यो अब भत्किन्छ भन्ने सङ्केत हो, अब यहाँ नबस्नु भन्ने सङ्केत हो र यहाँ फेरि दोहोरिएर नबसोस् भन्ने सङ्केत हो।
हजुर। ए, अब डोजर लगाएर भत्काउनुहुन्छ?
यो डोजर बेलुका सम्भवतः बेलुकासम्ममा नभए भोलि बिहानै यो साफ हुन्छ।
हस्।
अझ त्यो सञ्चालकको एकजना सदस्यले अघि आएर सर हामी आफै भत्काएर यो सामान लान्छौँ भन्नुभएको छ र हामीले अलिकति भत्काइदियौँ, उहाँलाई सहयोग पनि भयो र भरे उहाँलाई चाहिँ यो बिचमा तिनवटा सटरभन्दा यताको काटेर उहाँले आफ्नो सामान लानुहुन्छ भने हामीलाई त्यो आपत्ति पनि भएन।
हजुर।
सनक सफा गरिदिनु पऱ्यो, फुटपाथ खाली हुनु पऱ्यो। यो फुटपाथ अकुपाई हो।
तलको पसल पूर्ण रूपमा हट्छ कि अब के हुन्छ?
तलको पसल भन्नाले तपाईँले कस्तो क्वेसन सोध्नुभयो? तल भनेको पर्मानेन्ट सबैको 7वटा अलरेडी यो सबै जन्मिँदै जन्मिया सटरहरू अहिले हट्दैन।
मलाई त्यो जानकारी छैन, मलाई त्यो आदेश पनि छैन।
बच्चा पढाउनै पर्यो, आफ्नो घर भाडा तिर्नु पर्यो होला, ब्याङ्कको लोन लिएको होलान्, फाइनेन्सको लोन लिएका होलान्, उहाँहरूको पनि व्यापारी बिजनेसले सबैतिर गर्नुभएको छ होइन। तर उहाँहरूले चाहिँ दसैँसम्मको टाइम दिनुभएको त फाइनेन्सको पनि मिलाउन सक्थे, लोनको पनि मिलाउन सक्थे, केही आफू पनि त दायाँमा खान त पऱ्यो नि त। अब कसरी टिक्ने त अब काठमाडौँमा? अब राज्यले कि त जागिर दिनु पर्यो, के गर्ने त?
काठमाडौँमा टिक्नु भन्दा नि हाम्रो यो भएको लगानी कहाँ लगेर
आएको छ डोजर हान्नु आएको छ, नगर प्रहरीहरू भुटुङटुङ छैन।
तपाईँहरूलाई यो सूचना कहिले थाहा भयो भत्काइँदैछ भनेर?
थाहा छैन, हामीलाई थाहा छैन।
अहिले भर्खर म त एकछिन म त बिहान घरमा सुतिरहेको थिएँ, भाइले फोन गर्यो, मिडिया आयो, ए के अरे नगर प्रहरी आएर माइकेल लाउनु भयो भन्नुभयो होइन।
भर्खरै बिहान 7 बजे थाहा भएर अहिले
नगर प्रहरीले आएर माइकेल लाउनु भयो भनेर कुदेर आयौँ। कुदेर आइसकेपछि म एकछिन म ओडा पनि गएँ। ओडा गएर के हो त हजुर, यो चाहिँ के हुन्छ त, सिस्टम त कानुनी राज्य छ, के हुन्छ सिस्टम भन्दा यो त यस्तो हो, नगर्नुपर्ने भनेर ओडा कर्मचारी। त्यहाँबाट हामी महानगर पनि गयौँ, कार्यकारी सरसँग पनि बुझ्यौँ, सबैसँग बुझ्यौँ, सबै कुरो राम्रै कुरा भइरहेको थियो। अब एकैचोटि आएर ड्याङ्गै चाहिँ भत्काइदिँदाखेरि अलिकति मानवता नाता, अलिकति हजुरको चाहिँ व्यापार बिजनेस गर्नेले कहाँ जाने, बालबच्चा कसरी पढाउने, कसरी खाने होइन, कसरी हजुरको उताबाट आएका साथीहरूले कसरी खाने।
सम्झौता हुन्छ नि त अलिकति।
अब यो सामान हेर्नुहोस् त, ल प्रत्यक्ष हेर्नुहोस् त, यो सामानहरू कहाँ लाने त? अब व्यापारीले एउटा कोठामा भाडामा बस्नेहरूले, हाम्रो यो कपडै पसल, जुत्ता पसल, कपडा पसल तल भित्र।
के पसल छ तपाईँहरूको यहाँनिर?
अब अर्को कुरो के छ भने एकछिन मलाई एउटा अर्को कुरो के छ भने म यहाँको सञ्चालक समितिको सदस्य हुँ एउटा होइन। यो मैले चाहिँ हेरिरहेको छु सबै लगभग 15, 16, 20 वर्ष मैले हेरेको यहाँको।
हेलो,
अहिले हाम्रो ठेकेदार साहब हुनुहुन्न। हजुरको यहाँनिर बिहान गेट खोल्दाखेरि एउटा कुरो के समस्या छ यो रत्नपार्कमा भने बिहान गेट खोल्दाखेरि हामीले 7 बजी गेट खोल्नुपर्छ।
अब चाबी चाहिँ सटर
व्यापारीहरू कोही भएन भने यो गेट खोल्दाखेरि कसरी मान्छे ओहोरदोहोर गर्छन्? एउटा लेडिज मान्छेले हिँड्न गाह्रो छ, पाकिटमारहरूले त्यस्तै अध्ययन गर्छन्। तपाईँको यहाँ बेलुका तपाईँको चाहिँ अब छक्का भनौँ त्यस्तो खालको केटाहरू केटीहरू आएर पनि यहाँ बसिदिन्छन्।
मेरो चाबी
पहिला पहिला तपाईँको त्यो 3 कोटी खेलाउने आएर बस्थे, हामीले धेरै गरौँ। पानी तपाईँको यति बर्खामा दुई ठुलो पानी पऱ्यो भने पानी रोकिन्छ। अहिले हजुरहरूले पनि त्यहाँ खिचिदिन सक्नुहुन्छ। यति पानी आउँछ, व्यापारीहरूले मिलाएर हामी पानी फाल्छौँ। अब त्यो पानी फाल्न पनि गाह्रो छ, तपाईँको भित्तामा पान खाएर थुकेर बसिसक्नु हुँदैन होइन। आखिर राज्यकै सम्पत्ति, यहाँको कर त राज्यले लिइराख्नु भएको छ नि, वडामा त कर त तिरिरहेको छौँ नि हामीले खल्तीमा त हालेको छैनौँ होला।
हामीले
व्यवहार गर्नेले ठेकदारले दुई चार पैसा कमाउनुहुन्छ होला, व्यापारीले जसले पनि कमाउँछ होइन।
त्यो ठेकदारले पनि कमाउनु पऱ्यो नि, लगानी गरेपछि गरेन,
तर यहाँको पैसा त राज्यलाई गइरहेछ, वडामै गइरहेछ। भनेपछि त्यो खालको चाहिँ नगर प्रहरीले अथवा के छ सिस्टमले हेरिदिनु पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ विशेष एउटा अनुरोध हो। हजुर मिडिया कमी
तपाईँले केही समय माग गर्दाखेरि के भन्नुभयो त?
अहिले माग गर्न जाँदाखेरि एकछिन माग गर्न जाँदाखेरि अहिले चाहिँ कार्यकारी साहब नगर प्रहरीज्यूले के भन्नुभयो भने अहिले त्यो चाहिँ भत्काउँ माथिको, त्यो चाहिँ भत्काउनै पर्छ, मेयर साहबको पनि अर्डर हो, यो भत्काउनै पर्छ भन्दाखेरि हामीले यो चाहिँ तपाईँको वडाले दिएको एउटा तपाईँको हामीसँग डकुमेन्ट्री पनि छ।
माग गर्ने समय नै छैन।
ए हजुर यो त वडाले दिएको तपाईँको हामीले चाहिँ टरा भनेर पास गरेको छौँ, यो चाहिँ के हुन्छ त भन्दा होइन यो मेयर साहबको अर्डर हो भत्काउने भन्नु। अब मैले एउटा मेयर साहब आउने बित्तिकै एउटा अर्डर आउने, अर्को मेयर साहबले भोलि आउने अर्को अर्डर आउने भने आम जनता के गर्ने? हामी जस्तो एउटा जनता गरी खाने जनता, गोरु खाने मजदुरले के गर्ने? अब के अब विदेश जाने त यो उमेरमा, अब दारी फुलेको उमेरमा अब विदेश जाने, अब हामी होइन भन्नुहोस् न हजुरहरूले पनि। अब यो कहाँ जाने, कहाँ जागिर खान जाने? अब पसल राख्नु तपाईँको 40 लाख 50 लाख भन्छ पसल एउटा सटर लिनुलाई। अब त्यो मान्छेले कसरी उपयोग गर्ने, बालबच्चा कसरी पढाउने, कोठा भाडा कसरी तिर्ने, यहाँको सामानहरू कसरी गर्ने, के गरी खाने भन्ने कुरा चाहिँ साह्रो ठुलो समस्या छ। हाम्रो मात्रै होइन, यो आम काठमाडौँमा अहिले मेयर साहबले गरेको कुराहरूको साह्रो समस्या छ। प्लिज यो चाहिँ नकाटिकन हजुरहरूले राखिदिनु होला। र आम जनताको हजुरहरू एउटा चाहिँ मिडियाहरू, हामी मिडियापट्टि नै भरोसा गर्छौँ, मिडियाले नै देशमा चाहिँ राम्रो काम ल्याएको सारा दिन मिडियाकै कारणले जनता उपलब्ध हुन्छ। त्यसले गर्दा मिडिया कर्मीहरूले प्लिज यो कुरा चाहिँ अलिकति हजुरहरूले पनि बुझिदिनु होला। हामीलाई जान नदिएको ठाउँमा हजुरहरू जान सक्नुहुन्छ, हामीले बोल्ने ठाउँमा हजुरहरू बोलिदिनुहुन्छ। हामी जस्तो पीडितको पनि हजुरहरूले यो सुनेर राखिदिनु होला भन्दै नमस्कार गर्छु। हस्।
जस्तै यो सामान चाहिँ अब कहाँ राख्दै हुनुहुन्छ तपाईँहरू?
हजुर, अब सामान कहाँ राख्ने? अब यहीँ बाटामा त ठाउँ छैन, एउटा अब अर्का घरमा हेर्नुहोस् एउटा कोठा छ। अब आँटेसम्म त्यसलाई दिने, अब के गर्ने? अब फ्याँक्दिनँ नभए त अब के गरौँ? नआँट्यो भने त फ्याँक्नु परेन। अर्का घरमा त 8-10 भारी जम्मा एउटा कोठा छ, चार चारजना मान्छे बसिन्छ। हेर्नुहोस् कति समस्या छ ल भन्नु न तपाईँ।
कति वर्षदेखि तपाईँ यहाँ व्यापार व्यवसाय गर्नु?
मैले व्यापार गरेको अहिले 15-16 वर्ष भयो।
16 वर्ष भयो।
हजुर,
अहिलेसम्म त्यस्तो कुनै सूचना यो भवन हटाइने केही?
केही अहिलेसम्म केही पनि थाहा छैन। जस्तै गोर्खापत्रमा निकाल्यो भन्यो नि, त्यो पनि हामीलाई जानकारी छैन। हो ठिक छ, गोर्खापत्र निकाले चाहिँ हामीले नपढेको भए पढ्नेले जान्न थियो, हामीले सुनाउँथ्यो त होइन र। गोर्खापत्रमा सूचना आइसकेको छ, यति दिनको सूचना आएको छ है भनेर हामीलाई भनेको भएदेखि हामी त पढेको छैनौँ। नपढेकोमा भए पनि त पढेकाले भन्थ्यो, हामीले सुन्थ्यौँ, हामी जान्दथ्यौँ नि त। अब हिजोसम्म केही छैन, म दिनभरि पसलमा बसेँ। आज बिहान 7 बजे म सन्चो नभएर म आउन सक्दिनँ आज पसल भनेर गर्दा बुढोले भन्नुभयो कि के अरे तिमी सुतेर बस्यो यहाँ माइकिङ गऱ्यो भनेपछि म लुक लुक तान्दै म
जस्तै तपाईँले यहाँ व्यापार व्यवसाय गर्दाखेरि सम्बन्धित मान्छे को यो व्यापार व्यवसाय सञ्चालन गर्ने ओडा नै हो कि अर्कै को हो?
वडा नै हो, वडा हो। यो भाइ हो अघि बोल्ने भाइ जुन यहाँको सञ्चालक हो यहाँको होइन, उसले रेखदेख गर्ने हेर्ने कता के गर्ने भन्ने त्यो भाइले हो होइन।
उहाँले पनि तपाईँहरूलाई यस्तो हुँदैछ पसल हटाउनु पर्छ,
उसलाई थाहा छैन, उसले पनि भनेको छैन, यो भाइलाई पनि थाहा छैन, उसले पनि भनेको छैन, केही पनि भनेको छैन। उसले थाहा भएको भए त कि उसलाई सूचना आएको भयो भने त दिदी यो यस्तो हुँदैछ है भनेर उसले हामीलाई त भन्थ्यो नि त भाइले त। तर उसलाई नै थाहा नभएपछि बिचरा उसले चाहिँ के भन्नु त, उसले केही भनेनन्, केही पनि भनेन।
अब के गर्नुहुन्छ?
अब के गर्ने? अब हामीले यस्तो बिजोग, यस्तो बालबच्चा यस्तो बिजोग पारिदिएपछि त हामीलाई सडकमा पुर्याएपछि हामीलाई त राज्यले हुन्छ अथवा त्यो मेयरले हुन्छ, कसले हुन्छ, हामीलाई त गरी खानलाई व्यवस्थित ठाउँ चाहियो, हो कि होइन भन्नुहोस् न। हामी त आज बेलुका कमाएर दिउँसो कमाएर बिहान बेलुका खाने बालबच्चालाई खुवाएर बस्ने मान्छे हुने हामी। त्यो भएर हामीलाई त जसरी हुन्छ हामीलाई के अरे बालेनले राम्रो काम गर्यो होला, उसकै ठाउँमा छ, हो कि होइन? हामी हाम्रो रोजीरोटी खोसिसकेपछि भने त भोलि हाम्रो विकल्प के त? हामीलाई विकल्प त चाहियो नि, हाम्रो जसरी हुन्छ विकल्प चाहियो। यो महिनाभरिमा हामीले गरी खान पाऊँ, यहाँ यही ठाउँमा पाऊँ भनेर हामी भन्दैनौँ, तर जसरी पनि हामीलाई खुट्टा जसरी भए पनि हामीलाई खुट्टा टेक्नु त पर्यो त, छोराछोरी त पाल्नु पर्यो त, पर्यो कि परेन? अब बच्चा बिहान बिहान छोरी रोएर गइसक्यो, अब बच्चाले भत्के मम्मी के गर्ने? अनि कति तनाव हुन्छ होला त ल भन्नु त मान्छेलाई। ठिक छ, हामी पनि मूर्ख थियौँ न, हामी मूर्ख नभए पनि उनीहरूले पनि हिजो एक हप्ता 15 दिन महिना दिन अगाडि यस्तो हुँदैछ है भनेको भए त हामी पनि ऋण गरेर यो सामान हाल्ने थियौँ नि त। आखिर सामान त के पकाएर खान त मिल्दैन, भरे छोराछोरीलाई सामान पकाएर खान दिन मिल्छ र मिल्दैन नि। अनि गर्ने के उपाय हामी ल भन्नुहोस् त? हामीलाई जसरी हुन्छ हामीले गरी खानलाई राज्यले होस्, नगर परिषदले होस्, बालेन शाहले होस्, जोसुकैले होस्, हामीलाई थाहा भएन, तर हामीलाई गरी खाने ठाउँ चाहियो, खुट्टा टेकेर हाम्रो बालबच्चा पाल्न पाऊँ हामीले। मेरो भनाइ नै यति नै हो।
यो रत्नपार्कको ठ्याक्कै यो पुल मुनि अन्डरग्राउन्डमा यहाँहरूको व्यापार छ।
हजुर,
कति वर्ष भयो यहाँ बसेको यहाँहरू चाहिँ?
म 15-16 वर्ष भयो, 64 सालबाट हो।
भनेको सुरुवात त्योभन्दा अगाडि यहाँ पसलहरू थिएन?
अहिले पसलहरू थियो, पहिले थियो,
ए पहिले पनि थियो। ए यो पुल बनेदेखि नै लगभग यहाँ बस्नुहुन्छ होला है?
64 सालबाट बस्यो हो। अब कति वर्ष भयो हिसाबै गर्नुपर्छ त्यो त।
ए भाडा कसरी बुझाउनुहुन्छ अहिले चाहिँ?
भाडा हामी सटरको चाहिँ 5000 बुझाउँछौँ मासिक।
ए हजुर।
यो भित्ताको 2500 बुझाइराखेको थियौँ, अब भित्ता गर्न पाएनौँ आजबाट, पाइएन होइन।
ए भित्ता गर्न पाइएन?
अब यो सटर चाहिँ पाइयो होइन।
सटर पाइयो? ए
अब यो तपाईँको हामी काम गरेर खाने मान्छेलाई यसरी दुःख दिइसकेपछि त अब देशमा त झन् लुटपाट र आतङ्क चाहिँ मत्ते जस्तो चाहिँ भइरहेछ।
हजुर
किनभने काम गरेर खाने मान्छेलाई काम गर्ने वातावरण कि बनाउनु पर्यो, कि विस्थापित गरिसकेपछि स्थापित पनि गराउन सक्नु पर्यो, नभए विस्थापित गराउनु भएन कि होइन र।
हजुर हजुर।
हिजोको दिनमा हामीले ठेकदार राजु श्रेष्ठ।
यो भाडा चाहिँ हजुरहरूले कसलाई बुझाउनुहुन्थ्यो? राजु श्रेष्ठ भन्नेलाई?
हजुर हजुर।
उहाँले चाहिँ महानगरलाई बुझाउनुहुन्छ कि केही थाहा छ यो कहाँ कहाँ सर्कुलर हुन्छ?
अब हामीसँग टच चाहिँ अब राजु दाई हो, हाम्रो ठेकदार हो होइन।
हजुर।
उहाँले महानगरलाई नै बुझाउनुहुन्छ होला, हामीबाट चाहिँ महानगरपालिकाले लिने होइन, राजु श्रेष्ठले लिने हो।
ए अहिले हजुरको यो पसल अब हट्दैन त्यसो भए, यो सटर चाहिँ?
अब यो चाहिँ अहिलेसम्मलाई चाहिँ जानकारी छैन।
सटर अहिलेसम्म केही जानकारी छ? ए भित्तो चाहिँ हटाउने भन्ने हो?
अब सायद भित्तो त हट्यो, दुईवटा पसल थियो गयो।
हजुर
अब म चाहिँ के भन्न चाहन्छु भने यही मिडिया मार्फत हाम्रो स्पेसली मिस्टर बालेन्द्रजीलाई, अस्तिसम्म चाहिँ हामीले बालेन्द्र सर बालेन्द्रजी भन्थ्यौँ, अब मिस्टर बालेन्द्रजी हुनुभयो आजबाट उहाँ मेरो नजरमा होइन।
हजुर हजुर हजुर
कि त उहाँले विस्थापित गरिसकेपछि त्यसलाई स्थापित पनि गराउन सक्नु पर्यो होइन, नभएर काम गरेर खाने मान्छेलाई काम गरेर खाने वातावरण कि दिलाउनु पर्यो, कि विस्थापित गर्नु भएन कि एउटा वातावरण दिलाउनु पर्यो।
हजुर हजुर हजुर।
त्यो पनि हो। यो व्यापारी भएर सुगर सफा हुन्छ होइन, व्यापारी
हस् धन्यवाद।
हिजोको
भएन भने तपाईँ यहाँ ठाउँ ठाउँमै चाहिँ मान्छेहरू गाँजा खाने मान्छे बस्छ, इत्यादि हुन्छ, केटी मान्छे हिँड्नुलाई
भोलि यहाँ ट्यापेको अखाडा हुन्छ यहाँ।
अँ हजुर।
पनि डर मर्दो हुन्छ, त्यो पनि सोध्नु पऱ्यो नि त। यो व्यापारीले हामीले ठाउँ ठाउँमा कन्ट्रोल गरिरहेको छ नि, यो आवेगमा आएर यस्तो भयो, सरसल्लाह सहमति हुनुपर्थ्यो होइन, टाइम हुनु त्यो भएन, जानकारी नै भएन, हिजोसम्म केही नसुनेको आज बिहान आएर मागिङ गरेर यसरी हटा भन्यो होइन, त्यस्तो हुनु नहुने भन्ने कुरा हो हामीहरूको चाहिँ।
अब तपाईँको अहिले जानकारी पनि छैन हामीलाई होइन। अब यसरी बिहान 9 बजे आउनुभयो, 11 बजीभित्र सामान लैजा, नभए हामी लान्छौँ भन्नुभयो। अब हाम्रो सामान पनि अब सुरक्षित साथले निकाल्नु पऱ्यो, हाम्रो त यहाँ पसिना परेको छ होइन र।
हो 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 हो।
भोलि चाहिँ नगरपालिकाले आएर बाडाङ बुडुङ भत्काइदिएला, हाम्रो त यहाँ त हुँदैन नि त। सुरक्षित साथले निकाल्न पाउनु पऱ्यो नि हामीले। त्यसको लागि हामीलाई अल्टिमेट खोइ टाइम खोइ
हजुर
त्यो टाइम पनि भएन,
होइन, अन the spot गरेर त भएन नि, हामीलाई केही टाइम दिनु पऱ्यो।
हजुर।
यसरी निकाल्दैछ है यति दिनभित्रमा गरेर हामीलाई जानकारी भएन सर, माथिल्लो
35 दिनदेखि सूचना थियो क्यारे नि होइन पहिले?
त्यो हामीलाई थाहा भएन, अब कहाँ दिनुभएको थियो उहाँले के गर्नुभएको थियो होइन, अब हामीहरूलाई त्यो पसल प्रक्रिया पढ्ने फुर्सदै भएन।
निकायलाई जानकारी भए भए हामीलाई थाहा भएन। हामीलाई चाहिँ बिहान जानकारी भनेको अहिले बिहान 9 बजी जानकारी भयो, 11 बजे खाली गरिदिइसक्यौँ हामीले।
ए 2 घन्टामा?
हामी पनि नियम कानुनै बस्ने मान्छे हो, नियम कानुन मिच्न हामीलाई पनि मन छैन होइन।
हजुर
तर यो चाहिँ तपाईँको यति अन the spot भयो कि होइन, गोली निस्केको र यो बराबरी नै भयो कि 9 बजे आएर 11 बजीभित्र खाली गर भनेर अहिले पसल हेर्नु यहाँ बिजोग।
हजुर।
अब यो भनेको पुरै यहाँ चाहिँ अब पहिला चाहिँ अब बाटो थियो, राम्रो थियो, अब यहाँ चाहिँ के हुने हो, अब यो फोहोर मैला दुर्गन्ध होइन, त्यो चाहिँ ठेगान छैन, अब त्यस्तै भइरहेछ।
हजुर,
अब के गर्ने,
यो पुलको एक साइडमा त पसल रहने भयो त्यसो भए होइन, अहिलेसम्मको जानकारी अनुसार?
सायद अब अहिलेसम्म चाहिँ थाहा छैन त्यस्तो केही, अब रहन्छ होला।
हजुर हजुर।